आइपुगेँ भर्खर।
ए हजुर हजुर। के भएर रहेछ सर त्यहाँ? अलिकति त्यहाँको वस्तुस्थिति बताइदिनुहुन्छ कि? म यहाँ लोकान्तर अनलाइनबाट सुभाष गोदामी बोल्दैछु हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हजुर, यो मैले बुझ्दा चाहिँ हेली ल्यान्ड भइसकेकै थियो, म त्यसको पारिपट्टि गाउँमा थिएँ होइन।
ए हजुर सर, हजुर
ल्यान्ड भइसकेको थियो, एक्कासी हेली चाहिँ पछाडिबाट पल्ट्यो हजुर, भित्तातिर।
हजुर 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 हजुर। अनि के भएर रहेछ त्यहाँ? कसले को आएको लिएर, के किन आएको हेलिकप्टर लिएर के?
ए हजुर, यो मनलक्षी राई भन्ने चाहिँ मृतक हो, मृत्यु भइसकेको मनलक्षी राई।
ए मन ए हजुर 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 हजुर।
अनि उहाँको आफन्तहरू चाहिँ हेलीमा आउनु भएको रहेछ हजुर, शवगतको लागि।
ए हजुर हजुर हजुर। अनि सब चाहिँ के गाडीबाट ल्याउँदै रहेछन्?
गाडीबाट भोलि मात्रै सब चाहिँ आइपुग्ने भयो होइन।
ए हजुर सर, हजुर हजुर। ए
त्यो हेलीको उमा नअटेर
हजुर हजुर हजुर।
बकस ठुलो भयो अरे,
ए हजुर हजुर हजुर।
अनि गाडीबाट भोलि आउने भयो हजुर।
ए हजुर हजुर।
त्यो भएकोले चाहिँ
अनि जस्तो उहाँहरू घाइतेहरू चाहिँ आफन्तहरू आउनुभएका, घाइते एकजना मात्रै भयो क्यारे होइन?
घाइते हजुर, घाइते चाहिँ काजीबहादुर राई भन्ने चाहिँ घाइते हुनुभएछ, खुट्टा भाँच्यो कि भन्ने सम्भावना।
हो हजुर। उहाँ चाहिँ त्यो मृतकको को पर्नुहुन्छ उहाँ?
मृतकको पास्टर भन्ने बुझेँ हजुर।
ए पास्टर, ए हजुर हजुर। ए क्रिस्चियन पर्नुभएछ घरमा।
पहिलाको घर हल्लेसी, खोटाङको हल्लेसी अरे, अहिले बसाइ ललितपुर अरे।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
उहाँ ललितपुर चर्चतिरको उता पास्टर हुनुहुँदो रहेछ काजीबहादुर राई भन्ने चाहिँ।
ए काजीबहादुर, हजुर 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 हजुर।
उहाँको खुट्टा भाँच्यो कि भन्ने सम्भावना भएर हेलीबाटै ऊ भइसक्यो, उद्धार भइसक्यो।
सम्भावना भयो। ए ए हजुर हजुर हजुर। ए अनि त्यहाँ हजुर उहाँको छोरा।
अनि उहाँको छोरा यहाँ सवार चाहिँ छोरा बालकुमार राई,
हजुर हजुर
श्रीमान डाकमणि राई,
हजुर
अनि छोरी लक्ष्मी राई, अनि आफन्त समला राई भन्ने रहेछ।
हजुर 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 हजुर।
उहाँहरू सकुशलै हुनुहुन्छ हजुर।
ए सकुशलै हुनुहुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यहाँ लिएर शवगत गर्नको लागि यहाँ सबै रेडी भइसकेको,
ए ए ए ए ए
लास चाहिँ नआइसकेको मृत।
नआइसकेको।